राप्रपाले बोकेका एजेन्डा नयाँ छन्। राप्रपा तपाईहरु भन्नुहोला, तपाईले राज संस्थाको कुरा गर्नु, राज संस्था त पुरानो हो नि भन्नुहोला। हामीले राज संस्थाको बारेमा गरेको व्याख्या छ, त्यो के हो भने राज संस्थाले संवैधानिक सर्वोच्चता स्वीकार गर्छ, राज संस्थाले राजनीतिक शक्तिको स्रोत नागरिक हुन् भन्ने कुरा स्वीकार गर्छ, राज संस्थाले सार्वभौम सत्ता नेपाली नागरिकमा रहन्छ भन्ने कुरा स्वीकार गर्छ। राज संस्थाको यो विशेषता नयाँ हो र यो कुरा वैशाख 1 गतेको महाराज धीराजको सन्देशमा प्रष्ट रूपमा आइसकेको छ। अब हामी दुविधा हुनुपर्ने जरुरी छैन। त्यसैले एकचोटि अब हामीले यो मुलुकको हित र निर्माण गर्नका लागि, मुलुकलाई संरक्षण गर्नका लागि सिंहदरबार जलाउनेलाई मत नदिनुहोस्, 35 वर्षसम्म भ्रष्टाचार गर्नेलाई पनि मत नदिनुहोस्। यो कुरा खुलेरै भन्नुपर्छ। हामीले यो भन्न सकेनौँ भने मुलुकलाई फेरि धोका हुन्छ, मुलुक फेरि अप्ठ्यारोमा पर्छ। त्यसैले अब धर्म मान्नेलाई, धर्मको रक्षा गर्नेलाई मत दिनुहोस्। भ्रष्टाचारको अन्त्य गर्ने राप्रपाको योजना छ, त्यो योजनालाई मत दिनुहोस्। रोजगारी सृजना गर्ने राप्रपाको योजना छ, त्यसलाई मत दिनुहोस्। त्यसैले यी चारवटा राजनीतिक स्थायित्व, धर्मरक्षा, भ्रष्टाचारको अन्त्य, रोजगारी सृजना, यी चारवटा मुख्य एजेन्डा नै आजको परिवर्तनका एजेन्डा हुन्। त्यसैले यी एजेन्डा नै नयाँ एजेन्डा हो। यसले मात्रै मुलुकको हित गर्छ। जुन एजेन्डाले मुलुकको हित गर्छ त्यो नयाँ हुन्छ, किनकि त्यो प्रत्येक दिन प्रत्येक क्षण चाहिन्छ। आज पनि चाहिन्छ, भोलि पनि चाहिन्छ, पर्सि पनि चाहिन्छ। त्यो आज मात्रै नयाँ हुँदैन, भविष्यमा पनि नयाँ। यस अर्थमा राप्रपा नयाँ छ। राप्रपामा हामी जस्ता व्यक्ति पनि छौँ। यस अर्थमा म आम मतदाताहरूलाई, मेरो क्षेत्रको मात्रै होइन, आम मुलुकभरिकै मतदातालाई एकचोटि राप्रपालाई विश्वास गर्नुहोस्। राप्रपाले तपाईँको भरोसामा धोका दिँदैन, तपाईँलाई गर्व तुल्याउँछ, गर्वित तुल्याउँछ र संसदमा आफ्नो गर्विलो उपस्थिति राख्छ र मुलुकलाई एउटा नयाँ दिशामा लिएर जान्छ। यो निर्वाचनलाई धर्म रक्षा गर्ने कित्ता या राप्रपाको कित्ता र धर्मको विषयमा धर्मप्रति नकारात्मक प्रचार प्रसार गर्ने, धर्म नमान्ने, धर्मको आलोचना गर्ने कित्ता, एकातिर गणतन्त्रवादीहरूको कित्ता छ जसले गणतन्त्रबाट नै यो मुलुकको समृद्धि सम्भव छ भन्नुहुन्छ भने अर्कोतिर राप्रपा लगायतका हामी राष्ट्रवादीहरू गणतन्त्रमा भ्रष्टाचार मात्रै भयो, काण्डै काण्ड भयो, गणतन्त्रले मुलुकका कुनै पनि समस्या सम्बोधन गर्न सकेन, नागरिकहरूमा आशा र विश्वास दिलाउन सकेन, युवाहरू रोजगारीका लागि खाडी लगायत विभिन्न देशमा जानु पर्यो, भ्रष्टाचारीहरूमाथि कारवाही हुन सकेन, सत्ताको दुरुपयोग भयो, कर तिरेको कर चुक्ता प्रमाणपत्र लिन पनि मान्छेलाई गाह्रो पर्यो। यस्तो एउटा विदारक अवस्था मुलुकमा सृजना भयो र त्यो गणतन्त्रको कारणले भयो। अर्थात् गणतन्त्रले मुलुकमा भ्रष्टाचार, लुटतन्त्र र व्यथिति कायम गर्यो। त्यसले गणतन्त्रको औचित्यता समाप्त भयो। अब गणतन्त्रको विकल्पमा राज संस्था सहितको लोकतन्त्र, धर्मसापेक्ष राज्य, हिन्दू, बुद्ध, किराँत सहितको धर्मसापेक्ष राज्य, साथसाथै भ्रष्टाचारको अन्त्य र मुलुकमा रोजगारी र लगानीको अवसर, यी चारवटा मुख्य एजेन्डा लिएर हामीहरू निर्वाचनमा आएका छौँ। त्यसैले यो निर्वाचन सामान्यतया एउटा संसदमा पुग्ने, एक थान संसद हुने मात्रै निर्वाचन होइन। मुलुकलाई कुन दिशामा हामी लैजाँदैछौँ, मुलुक कुन दिशामा जाँदैछ भन्ने निर्वाचन। त्यसैले मलाई यहाँहरूको साथ र सहयोग मेरो लागि मात्रै होइन, यो सिङ्गो पार्टीको लागि चाहिएको छ, मुलुकको लागि चाहिएको छ। यहाँहरूले मलाई दिएको साथ राष्ट्रवादी कित्तालाई दिएको साथ हो। यहाँले जुन मेहनत गर्नुभएको छ, जुन समय दिनुभएको छ, अहोरात्र जसरी खट्नु भएको छ, यो मेरो लागि मात्रै खटिरहनु भएको छैन, पार्टीको लागि मात्रै खटिरहनु भएको छैन, मुलुकको लागि खटिरहनु भएको छ। त्यसैले हामी सबै मुलुक जोगाउने, मुलुक बचाउने र मुलुक निर्माण गर्ने यात्रामा सहकार्य गरिराखेका छौँ। यो आफैमा पवित्र छ, यो आफैमा कर्तव्यनिष्ठ छ। त्यसैले यो यात्रा, पवित्र यात्रामा तपाईँ हामी जसरी लागेका छौँ, यसमा हामीले जुन समय दिएका छौँ, जुन प्रतिबद्धता व्यक्त गरेका छौँ, यसले परिणाम लिएर आउँछ।
त्यसले हामी परिणामप्रति आशावादी हुँदै म आज दुई तिनवटा कुरामा आफ्नो विचार राख्न चाहन्छु। पहिलो विचार, हामी जुन भूमिमा उभिएका छौँ, आज जुन जुन ठाउँमा उभिएका छौँ, यो आफैमा पवित्र छ। हामी जुन निर्वाचन क्षेत्र नम्बर 4 मा छौँ, यहाँ पशुपतिनाथ होइबक्सिन्छ, यहाँ गुह्येश्वरी छिन्, यहाँ किरातेश्वर छन्, यहाँ मैतीदेवी छिन्, चाबेल गणेश छन्, यहाँ विभिन्न गुम्बाहरू छन्, मठ मन्दिरहरू छन्। यो आफैमा एउटा पवित्र भूमि छ। यहाँ ऐतिहासिक विरासत बोकेका सम्पदाहरू छन्। बागमती जस्तो पवित्र नदी जसको आज आफ्नै एउटा अवस्था छ। यो सन्दर्भमा यो आफैमा 4 नम्बर क्षेत्र आफैमा एउटा पवित्र भूमि र सम्पदा भूमि हो। मेरो उम्मेदवारी, यो क्षेत्रको उम्मेदवारी केवल यहाँको स्थानीय एजेन्डा मात्रै होइन, राष्ट्रिय एजेन्डा, अर्थात् हाम्रो सम्पदालाई बचाउनु पर्दछ, हाम्रो धर्मलाई बचाउनु पर्दछ, हाम्रो सभ्यतालाई बचाउनु पर्दछ, हाम्रो पहिचानलाई बचाउनु पर्दछ। त्यो बचाउने भनेको मुखले बचाएर बस्दैन, त्यसलाई संविधानमा नै राख्नु पर्दछ। जसरी 2072 सालको संविधानले मुलुकलाई धर्मनिरपेक्ष बनायो, त्यसलाई परिवर्तन गरेर धर्मसापेक्ष राज्य बनाउनु पर्दछ। त्यो एजेन्डा बोकेर हामी आएका छौँ। त्यसैले यो एजेन्डा 4 नम्बर क्षेत्रको एजेन्डा हो, किनकि 4 नम्बर क्षेत्र एउटा पवित्र भूमि हो। त्यसैले म 4 नम्बर क्षेत्रका आम मतदाता र नागरिकहरूलाई मेरो पहिलो निवेदन के हो भने, हामीले धर्मको रक्षा गर्ने भनेको के हो र तपाईँले किन मलाई साथ दिनुपर्दछ भन्ने विषय म थोरै राखेर अनि अरू विषयमा प्रवेश गर्छु। धर्मको रक्षा गर्ने भनेको हामी प्रत्येक व्यक्तिले आफ्नो धर्म मान्छौँ, आफ्नो आस्था छ, त्यसको संरक्षण गर्ने। तर नेपाल एउटा यस्तो मुलुक हो जहाँ पृथ्वीनारायण शाहले मर्जी भयो कि यो ईश्वरको किल्ला हो। नेपाल आफैमा ईश्वरको किल्ला हो। यसको एकीकरण, यसको निर्माण, यसको विकासमा ईश्वरको ठुलो योगदान छ, किनकि यो भूमिबाट धर्मको विकास भएको छ। हिन्दू धर्म यही भूमिबाट विकास भएको छ, बुद्ध धर्म यही भूमिबाट विकास भएको छ, किराँत धर्म यही भूमिबाट विकास भएको छ। यी हाम्रो माटोका धर्महरू हुन्। त्यति मात्रै होइन, यो भूमिले किन पृथ्वीनारायण शाहले यसलाई असली हिन्दुस्ताना मर्जी भयो भने, हिन्दुस्ताना भनेको केवल हिन्दूहरूको मात्रै होइन, तर यहाँनिर बहुमत हिन्दूहरू बस्छन् र हिन्दूहरू सबै अरू धर्महरूसँग सहकार्य गर्छन्, अरू धर्मको पनि रक्षा गर्छन्। हामीले फिलोसफिकल्ली हेर्ने हो भने हिन्दू धर्मका 9वटा स्कुल अफ थटहरू छन्, त्यसभित्र बुद्ध धर्म पनि पर्छ। र इभन हिन्दू धर्मले त आफ्नो आलोचना पनि सहन्छ। हिन्दू धर्मले धर्म परिवर्तन गराउँदै हिँड्दैन, यसले जीवन पद्धतिसँग यो जोडिएको छ। त्यसैले हाम्रो धर्म र जीवन पद्धति एकअर्कासँग जोडिएका छन्। तर हिन्दू धर्मलाई, हाम्रो सनातन परम्परालाई मास्ने, नास्ने र यसप्रति प्रहार गर्ने कामले हाम्रो जीवन पद्धतिमाथि नै प्रहार हुन्छ। त्यसले हाम्रो जीवन पद्धतिलाई नै बचाउनका लागि सन्तान दर सन्तानलाई हाम्रो जीवन पद्धतिसँग परिचित गराउन र त्यसको संरक्षण गर्नका लागि धर्मको संरक्षण जरुरी छ। धर्म केवल आस्थाको विषय मात्रै होइन, हामीले हाम्रा मन्दिर, मठ मन्दिर, मस्जिद पनि हामीले संरक्षण गर्छौँ, किनकि मुस्लिमहरू पनि सनातन हिन्दू धर्मको संरक्षणमा आफूलाई प्रोटेक्टेड ठान्छन्, संरक्षित ठान्छन्। यो त यस्तो एउटा मुलुक छ, यस्तो एउटा पवित्र भूमि छ जहाँ इस्लामले, मुस्लिमहरूले हिन्दू मन्दिर बनाइदिन्छन्, आफ्नो मस्जिद मात्रै नै हिन्दूहरूको मन्दिर बनाइदिन्छन्। हामी यसरी एकअर्कासँग सामिप्य रूपमा, हार्मोनियस रूपमा बसेको यो भूमि हो। त्यसैले यो भूमिलाई एउटा आस्थाको केन्द्र बनाउन जरुरी छ। यी हाम्रा मन्दिरहरू योग केन्द्र हुन जरुरी छ, साधनाको केन्द्र हुन जरुरी छ, आस्थाको केन्द्र हुन जरुरी छ, अनुसन्धानको केन्द्र हुन जरुरी छ र यिनीहरूलाई सरसफाइ गर्न जरुरी छ। यो पवित्र भूमिलाई सरसफाइ पनि गर्न जरुरी छ। सजिलो छैन, आजै बागमतीको सरसफाइ हुन सक्दैन होला, तर हामीले यो पवित्र भूमिलाई धर्मभूमि बनाएको खण्डमा, आस्थाको भूमि बनाएको खण्डमा हामी सबैका कर्तव्यले हामीलाई यसलाई पवित्र बनाउन मद्दत गर्छ। त्यसैले संविधानमा नै धर्मको रक्षा हुनुपर्दछ भन्ने कुरा हाम्रो मुख्य एजेन्डा रहेको छ र 4 नम्बर क्षेत्रको लागि यो आफ्नै माटोसँग जोडिएको एजेन्डा हो। मैले यस विषयमा यति मात्रै राख्छु। म दोस्रो विषय के राख्छु भने आम मतदाता र तपाईँ स्थानीय तहदेखि केन्द्रीय तहसम्म हुनुभएको नेतृत्वदायी भूमिकामा रहनुभएका साथीहरूले हामीलाई साथ दिनुपर्ने अर्को कारण के छ भने राप्रपा परिवर्तनको पक्षमा छ। जेनजी आन्दोलन पछाडि भदौ 23 र 24 गते पछाडि मुलुकमा एउटा परिवर्तनको सम्भावना देखिएको थियो। संविधानमा संशोधन गर्न सकिन्थ्यो, परिमार्जन गर्न सकिन्थ्यो, शासकीय स्वरूपमा परिमार्जन गर्न सकिन्थ्यो, मुलुकका समस्याहरूलाई सम्बोधन गर्न सकिन्थ्यो। तर संविधानमा संशोधन र परिमार्जन गर्ने सम्भावनालाई संसद विघटन गरेर अवरुद्ध तुल्याइयो। कसले संसद विघटन गरे? म नाम लिन्न, सबैलाई थाहा छ। संसद विघटन गर्ने कुरालाई बटम लाइन बनाइयो। जब संसद विघटन भयो, संविधान संशोधन हुन सकेन। 84को निर्वाचनलाई 82मा सारियो। निर्वाचन हाम्रो उद्देश्य थिएन। निर्वाचन त आवधिक रूपमा 5-5 वर्षमा हुनुपर्ने कुरा हो। 84को 82लाई सार्दैमा उपलब्धि हुँदैन। तर अवस्था कस्तो भयो भने यसले अब मुलुक बचाउनु पर्ने गरी यो निर्वाचनमा हामी होमिनु पर्ने गयो। त्यसले परिवर्तनको जुन सम्भावना थियो त्यो सम्भावनालाई कुन शक्तिले रोक्यो? सिंहदरबार जलाउने शक्तिले रोक्यो, सिंहदरबार जलाउँदा रमाउने शक्तिले रोक्यो, बारबरा फाउन्डेसनका शक्तिले रोक्यो, किनकि उनीहरूलाई सरकारमा जान हतार थियो। अमेरिकन युथ काउन्सिलले रोक्यो, उनीहरूलाई सरकारमा जान हतार थियो। उनीहरूलाई जेनजीका मागहरू पुरा गर्ने, सुशासन दिने, भ्रष्टाचारको अन्त्य गर्ने, संविधानमा परिमार्जन गर्ने विषयमा गम्भीरता थिएन। त्यसैले त बालेनले भने पार्लियामेन्टको डिजोल्युसन, पार्लियामेन्ट भङ्ग गर्ने कुरा हाम्रो बटम लाइन हो। ओम अर्यालले त्यही भने, सुशीला कार्कीले त्यही भनिन्। र आज संसद विघटन भएर जेनजीका मागहरूलाई साबोटेज भयो, त्यसमाथि ठुलो षड्यन्त्र भयो र जेनजीको माग पुरा भएन। त्यसले हामी के भन्छौँ भने हामी परिवर्तनको पक्षमा किन छौँ भने संविधानको परिमार्जन जरुरी छ भन्ने एजेन्डा हामीले बोकेका छौँ र राजनीतिक स्थायित्वको एजेन्डा हामीले बोकेका छौँ, युवाहरूको रोजगारीको एजेन्डा हामीले बोकेका छौँ, शिक्षा स्वास्थ्यलाई निःशुल्क सर्वसुलभ गुणस्तरीय बनाउनुपर्छ भन्ने एजेन्डा हामीले बोकेका छौँ। त्यति मात्रै होइन, युवाहरूलाई लगानी गर्नका लागि कमभन्दा कम ब्याज दरमा ब्याङ्क र फाइनेन्सियल इन्स्टिट्युसनले पैसा दिनुपर्दछ र मेरो त एजेन्डा के छ 2%मा दिनुपर्दछ भन्ने मेरो एजेन्डा छ। यी एजेन्डा भनेको परिवर्तनको एजेन्डा हुन्। अब युवाहरूले विदेश जानु पर्दैन, मुलुकमा काम गर्न सक्ने, आजको भोलि हुँदैन तर त्यो वातावरण हामी बनाउँछौँ भन्ने एजेन्डा हो। त्यसले यी एजेन्डा भनेका परिवर्तनका एजेन्डा हुन्। मलाई प्रधानमन्त्री हुनु छ भन्ने एजेन्डा परिवर्तनको एजेन्डा होइन। प्रधानमन्त्री हुने कुराले परिवर्तन गर्दैन। परिवर्तन केले गर्छ? नागरिकको जीवनमा जेले परिवर्तन लिएर आउँछ, क्वालिटी चेन्ज लिएर आउँछ, त्यसले मात्रै परिवर्तन गर्छ। त्यसैले राष्ट्रिय प्रजातन्त्र पार्टी परिवर्तनको पक्षमा उभिएको छ। त्यो परिवर्तन भनेको के हो भने अबको परिवर्तन भनेको सबभन्दा पहिलो राजनीतिक स्थायित्व। राजनीतिक स्थायित्व नभइकन परिवर्तन सम्भव हुँदैन। राजनीतिक स्थायित्वको लागि विश्वेश्वर प्रसाद कोइरालाको विचार, मदन भण्डारीको विचार र राज संस्थाको विचार तिनटैलाई एक ठाउँमा ल्याएपछि मात्रै राजनीतिक स्थायित्व हुन्छ। त्यसैले मेरो यो निर्वाचनमा मेरो उम्मेदवारी किन हो भने यी तिनवटा विचार एक ठाउँमा आउनु पर्दछ भन्ने विचारको सम्भागको रूपमा त्यसलाई स्थापित गर्नका लागि, त्यसलाई पार्लियामेन्टमा गएर त्यसलाई संवैधानिक रूपमा स्थापित गर्नका लागि मेरो उम्मेदवारी हो। विश्वेश्वर प्रसाद कोइरालाको विचार हामी सबैलाई थाहा छ। मेरो घाँटी राजासँग जोडिएको छ भन्नुभयो, अर्थात् राज संस्था र प्रजातन्त्र सँगसँगै गएनन् भने मुलुक दुर्घटनामा पर्छ। राजा र प्रजातन्त्र एउटै सिक्काका दुई पाटो हुन्। राजाले गल्ती गर्यो भने प्रजातन्त्रलाई अप्ठ्यारो पर्छ, प्रजातन्त्रले गल्ती गर्यो भने राजालाई अप्ठ्यारो पर्छ। जुनसुकै क्षेत्रमा गल्ती भए पनि मुलुकलाई अप्ठ्यारो पर्छ। त्यसैले राज संस्था र प्रजातन्त्रलाई सँगसँगै लिएर जानुपर्दछ भन्ने विचार बीपीले राखे। मदन भण्डारी त अझ अगाडि बढेर राजालाई खोपीको देउता भने, अर्थात् हामी देउतालाई पूजा गर्छौँ, घृणा गर्दैनौँ, देउतालाई मान्छौँ, आदर गर्छौँ, सम्मान गर्छौँ। त्यसैले राप्रपाले भन्यो अभिभावकीय भूमिका। मदन भण्डारी पनि राज संस्थाको पक्षमा थिए, बीपी पनि राज संस्थाको पक्षमा थिए, तर आज मदन भण्डारीको पार्टी पनि राज संस्थाको पक्षमा छैन, बीपीको पार्टी पनि राज संस्थाको पक्षमा छैन। त्यसैले वास्तवमा उहाँहरूको त्यो क्यारेक्टर, उहाँहरूको त्यो विचारलाई बोक्ने आज को छ? सुरेन्द्र भण्डारी छ, राप्रपा छ। त्यसले म आम मतदाताहरूलाई के अनुरोध गर्न चाहन्छु भने अब मुलुकको निकास भनेको राष्ट्रिय एकता र सहमति हो। त्यो राष्ट्रिय एकता र सहमति भनेको विचारको दृष्टिकोणले बीपी, मदन भण्डारी र राज संस्थालाई एकै ठाउँमा राखेर लोकतन्त्र सहितको राज संस्था अथवा राज संस्था सहितको लोकतन्त्र जसरी इन्टरप्रेट गरे पनि हुन्छ, अगाडि बढायौँ भने मात्रै राजनीतिक स्थायित्व हुन्छ। त्यसैले राजनीतिक स्थायित्वको एजेन्डा चाहिँ परिवर्तनको एजेन्डा हो, किनकि राजनीतिक स्थायित्व नभइकन समृद्धि पनि हुँदैन, विकास पनि हुँदैन, रोजगारी पनि हुँदैन, भ्रष्टाचारको अन्त्य पनि हुँदैन। यी सम्पूर्ण कुरालाई प्राप्त गर्नका लागि राजनीतिक स्थायित्व चाहिन्छ। त्यसैले यो राजनीतिक स्थायित्व, यो बाहेक गणतन्त्र त एक किसिमले भन्दाखेरि दुर्गन्धित भइसक्यो, त्यो रोटन भइसक्यो, किनकि यसले कुनै पनि समस्या सम्बोधन गर्न सकेन। नागरिकको जीवनमा भारी मात्रै बोकायो। डाक्टर गोविन्द केसीको भाषामा यो लुटतन्त्रमा परिणत भयो। जुन सिस्टम लुटतन्त्रमा परिणत भएको छ अब त्यसले निकास दिँदैन। त्यसैले हामीले भन्यौँ नागरिक तन्त्र। अबको मुलुकको राजनीतिक स्थायित्वको विचार भनेको नागरिक तन्त्र हो, जहाँ नागरिकले मुलुकका गम्भीर राजनीतिक विषयमा निर्णय गर्छ। राजा चाहिन्छ कि चाहिँदैन, धर्म चाहिन्छ कि चाहिँदैन, सङ्घीयता चाहिन्छ कि चाहिँदैन, यी नागरिकले निर्णय गर्ने विषय हो। 3 जना 4 जना नेता कोठामा बसेर निर्णय गर्ने विषय होइन। त्यसैले नागरिक तन्त्रको दर्शनमा आधारित भएर अबको निकास खोज्नुपर्दछ। त्यसैका लागि मेरो उम्मेदवारी र मलाई लाग्छ 4 नम्बर क्षेत्रले मुलुकको राजनीतिक स्थायित्वको आवश्यकता र अपरिहार्यतालाई बुझेको छ र त्यसको संवाहकको रूपमा मेरो उम्मेदवारी छ। त्यसैले राप्रपा परिवर्तनको पक्षमा छ। परिवर्तन भनेको मुलुकलाई बचाउने कुरा हो, परिवर्तन भनेको मुलुकलाई नाश गर्ने कुरा हो, मुलुकलाई धोका दिने कुरा होइन, मुलुकलाई ढाँट्ने छल्ने कुरा होइन, मुलुकमाथि आक्रमण गर्ने कुरा होइन, मुलुकका सम्पदा जलाउने कुरा होइन। परिवर्तनले विध्वंस गर्दैन, परिवर्तनले सृजना गर्छ, परिवर्तनले आफ्ना कुरालाई संरक्षण गर्छ, परिवर्तनले निषेध गर्दैन, परिवर्तनले सबैलाई समाहित गरेर लिएर जान्छ, परिवर्तनले हार्मोनियस सोसाइटी बनाउँछ। त्यसैले राप्रपाको एजेन्डा के धर्म भनेको के हो भन्दाखेरि हाम्रो जीवन पद्धति, त्यो जीवन पद्धतिलाई नै नासेर परिवर्तन हुँदैन। धर्म परिवर्तन गरेर पनि परिवर्तन हुँदैन। हामी सबै धर्मलाई संरक्षण गर्छौँ, हामी कुनै धर्मलाई काखा पाखा गर्दैनौँ। तर यो मुलुकको जुन हाम्रो स्थायित्वको लागि चाहिने हाम्रो वैदिक सनातन परम्परा र परम्परा छ, त्यसलाई हामी स्थापित गर्न चाहन्छौँ। त्यसको अर्थ के हो भने हामी हाम्रो जीवन पद्धतिलाई, हाम्रो सभ्यतालाई बचाउन चाहन्छौँ। सभ्यता बाँच्दाखेरि मात्रै हामी बाँच्छौँ, सभ्यता बाँच्दा मात्रै हाम्रो पहिचान रहन्छ। जुन कुराले पहिचान रहन्छ त्यो परिवर्तनको पक्षमा आउँछ, जुन कुराले पहिचान समाप्त बनाउँछ त्यो परिवर्तनको पक्षमा आउँदैन। त्यसैले आजको यो निर्वाचन जुन छ, चुनाव आएपछि मन्दिरमा गएर टिका लाउँदैमा हुँदैन। तपाईँ आफ्नो घोषणापत्रमा लेख्नुहोस्, हामी हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन परम्परालाई रक्षा गर्ने धर्मसापेक्ष राज्य बनाउँछु भनेर घोषणापत्रमा लेख्नुहोस्, अनि म तपाईँलाई भन्छु तपाईँ परिवर्तनको पक्षमा आउनुहोस्। त्यो लेख्ने एउटै मात्रै पार्टी छ, त्यो हो राष्ट्रिय प्रजातन्त्र पार्टी। त्यसैले परिवर्तनको पक्षमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै छ। परिवर्तनको अर्को पक्ष के हो भन्दाखेरि मुलुकको भ्रष्टाचारको समस्या समाधान गर्ने र परिवर्तनको अर्को पक्ष रोजगारी सिर्जना गर्ने। म पहिला भ्रष्टाचारको विषयमा केही कुरा राख्छु, त्यस पछाडि रोजगारीको विषयमा राख्छु। यो मुलुकमा आजको यो 30-35 वर्षसम्म किन भ्रष्टाचारको अन्त्य भएन? किन भ्रष्टाचारीहरू सत्तामा पुगे? किन भ्रष्टाचारले मुलुकलाई गाज्यो? त्यसको पछाडिका थुप्रै कारण छन्। त्यसमध्येको एउटा कारण के हो भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जसलाई नियुक्त गरियो त्यो संवैधानिक परिषदमा बसेका व्यक्तिहरूले नियुक्त गरे। उनीहरू पार्टीका नेता, सरकार, उनीहरू सबै नेताहरू एक ठाउँमा बस्दथे, मिलीभगत रूपमा आफ्ना मान्छेलाई नियुक्त गर्दथे। उनीहरूले नियुक्त गरेका मान्छेले प्रधानमन्त्री र पार्टीका नेताहरूलाई भ्रष्टाचारमा कारवाही गर्न सकेन। एउटाले अर्कोलाई संरक्षण गर्यो, एउटाले अर्कोलाई टेवा दियो, एउटाले अर्कोको साथ दियो। त्यसैले बाँडीचुँडी भागबन्डामा मुलुक विभक्त भयो। यो अवस्थाको अन्त्य गर्नका लागि अख्तियारका व्यक्तिहरूलाई नियुक्त गर्ने राजनीतिभन्दा माथि उठेको एउटा संस्था चाहिन्छ। त्यसले नियुक्त गरेका व्यक्तिहरूलाई उसले पूर्ण रूपमा उनीहरूको सुरक्षा दिन्छ, काम गर्नको लागि स्वाधीनता दिन्छ, काम गर्न क्षमता र शक्ति दिन्छ।
त्यो निकाय भनेको केवल राज संस्था मात्रै हो, किनकि राज संस्थाले राजनीति गर्दैन। अहिले हामीलाई भ्रष्टाचारको अन्त्य गर्न र सुशासनका लागि पनि राज संस्था जरुरी भएको छ। यदि हामीले राज संस्था स्थापना गर्न सकेनौँ भने यो मुलुकमा भ्रष्टाचारको पनि अन्त्य हुँदैन, सुशासन पनि हुँदैन, राजनीतिक स्थायित्व पनि हुँदैन। त्यसले मुलुकको एजेन्डा आज कसले बोकेको छ? राप्रपाले बोकेको छ। त्यो एजेन्डा कसले बोकेको छ? हामीले बोकेका छौँ। त्यसले हाम्रो उम्मेदवारी यो मुलुकको हितको उम्मेदवारी, मुलुक रक्षाको उम्मेदवारी, परिवर्तनको उम्मेदवारी। त्यसले म आम मतदातालाई निवेदन गर्न चाहन्छु कि भ्रष्टाचारको अन्त्य गर्नका लागि एउटा निष्पक्ष र राजनीतिभन्दा माथि उठेको संस्था जरुरी छ। त्यतिले मात्रै पनि पुग्दैन। यहाँको बेरुजु छ, नीतिगत भ्रष्टाचार छ, सेटिङ छ। बेरुजु आज हाम्रो बजेट बराबर ठुलो भइसकेको छ। यी सम्पूर्ण कुरालाई अनुसन्धान गरेर कानुनी दायरामा लिएर ती व्यथिति गर्नेहरूलाई कानुनको दायरामा लिएर त्यो सम्पत्ति जफत गरेर राज्यमा ल्याउने, राज्यको कोषमा ल्याउने काम गर्नका लागि नागरिक आयोग चाहिन्छ। र त्यो नागरिक आयोग प्रधानमन्त्रीले सरकारले बनाएका व्यक्तिले गर्न सक्दैन। त्यसको लागि एउटा निष्पक्ष संस्था चाहिन्छ। त्यो संस्था भनेको राज संस्था हो। त्यसले राज संस्थाको आवश्यकता आज भ्रष्टाचारको अन्त्यको लागि जरुरी भइसकेको छ। र भ्रष्टाचार अन्त्य गर्ने माध्यम के हुन् भने एउटा अख्तियारलाई निष्पक्ष र दरिलो बनाउने, नागरिक आयोग स्थापना गरेर पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक राजनीतिज्ञ र ठुला ब्युरोक्राट्सहरूको सम्पत्तिको छानबिन गर्ने, दोषीलाई कारवाही गर्ने, भ्रष्टाचार गरेर कमाएको सम्पत्ति जफत गर्ने र राज्य कोषमा ल्याउने। यो आफैमा ठुलो परिवर्तन हो, यो ठुलो रेभोल्युसन हो। यो परिवर्तनको लागि को उभिएको छ? हाम्रा नेता राजेन्द्र लिङ्गदेनले त भन्नुभयो नि, भ्रष्टाचार गर्नु भनेको आमाको रगत खाएछ। योभन्दा कठोर भाषामा भ्रष्टाचारको विरुद्धमा बोलिने अरू कसैले पनि बोल्न सकेको छैन। त्यसैले हामी भ्रष्टाचारको विरुद्धमा छौँ र भ्रष्टाचारको अन्त्य गर्ने, समाधान गर्ने हामीले मेकानिजम पनि दिएका छौँ, संयन्त्र पनि दिएका छौँ। खालि भ्रष्टाचारको अन्त्य गर्नुपर्छ भनेर नारा मात्रै लगाएका छौँ। त्यसले हामी साँचो अर्थमा परिवर्तनको पक्षमा छौँ। अब म अन्तिममा रोजगारीको विषयमा आउँछु। आज मुलुकमा किन रोजगारी सिर्जना हुन सकेन? युवाहरू किन विदेश जानुभयो? यसका थुप्रै पक्ष छन्। त्यसमध्ये एउटा गम्भीर पक्ष के छ भने शिक्षा र स्वास्थ्यलाई व्यापारीकरण गर्नु, सीमित मान्छेको हातमा, पार्टीका कार्यकर्ताहरूको हातमा पुग्यो। जब मैले प्राइभेट शिक्षा, private school, private college, private hospital बन्द गर्नुपर्छ भनेको होइन, तर त्यति नै गुणस्तरीय पब्लिकलाई बनाउनुपर्छ, सार्वजनिकलाई बनाउनुपर्छ, जसले गर्दा गरिबका छोराछोरीहरूले, आम नागरिकका छोराछोरीले पनि स्वास्थ्य पाउन्, शिक्षा पाउन् र समाजमा योग्य नागरिक भएर आफ्नो जीवन निर्वाह गर्न पाउन्, प्रतिस्पर्धा गर्न पाउन्, राम्रो जागिर पाउन्, लगानी गर्न सकुन्। यो वातावरण बनाउनका लागि शिक्षा र स्वास्थ्यलाई सर्वसुलभ, निःशुल्क र गुणस्तरीय बनाउनुपर्छ। यो 35 वर्षमा यो एजेन्डा संसदमा एक दिन पनि उठेन। त्यसैले म एउटा पेसा गरिरहेको मान्छे राजनीतिमा आउनु पर्यो। यो एजेन्डाले मात्रै रोजगारी सिर्जना गर्छ, किनकि रोजगारीका लागि शिक्षित, योग्य र दक्ष जनशक्ति चाहिन्छ। त्यो जनशक्तिको लागि शिक्षा जरुरी छ। त्यतिले मात्रै पुग्दैन, त्यसको लागि इन्भेस्टमेन्ट वातावरण चाहिन्छ, लगानी गर्न चाहिन्छ। सबै मान्छेले आफ्नो गोजीबाट लगानी गर्न सक्दैन। लगानीको लागि फाइनेन्सियल इन्स्टिट्युसन, ब्याङ्क लगायतका वित्तीय संस्थाहरूले ऋण दिने व्यवस्था गर्छ। त्यो ऋण दिने व्यवस्था सहज हुनुपर्दछ, कम ब्याज दरमा हुनुपर्दछ र लिएको ऋण तिर्ने सुनिश्चितता हुनुपर्दछ। त्यो वित्तीय संरचनामा यो परिवर्तन गर्न जरुरी छ। त्यसैले मैले के भनेको छु, 2% ब्याज दरमा युवाहरूले लगानी गर्न पाउनु पर्छ। त्यसले मात्रै लगानी हुन्छ, रोजगारी सिर्जना हुन्छ, नाफा कमिन्छ, परिवार राम्रो बन्छ, मुलुक समृद्ध हुन्छ। हामी लगानी गर्न नदिने, युवाहरूलाई विदेश पठाउने अनि मुलुक समृद्ध गर्छु भन्ने एउटा खोक्रो सपना बाँध्ने, त्यो खोक्रो सपनालाई अब अन्त्य गर्नुपर्छ। त्यसैले हामीले लगानीको वातावरण सिर्जना गरेर मात्रै रोजगारी सिर्जना हुन्छ, त्यो कुरामा हामी प्रष्ट छौँ। त्यतिले मात्रै पनि पुग्दैन, हामीले वस्तु उत्पादन गरेर विदेशमा बेच्न सक्दैनौँ, हाम्रो त्यो क्षमता छैन। हामीले वस्तु उत्पादन होइन कि हाम्रा केही विशेषता, कम्प्यारेटिभ एडभान्टेज हाम्रो छ मुलुकको। ती के हुन् भन्दाखेरि एउटा हाइड्रो पावर। तर हाइड्रो पावर आज के भयो, केही सीमित व्यक्तिको हातमा सबै खोला नालाहरू परिसके, ठुल्ठुला खोला नालाहरू इन्डियाको हातमा परिसके र ठुला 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 खोलाहरूबाट, नदी नालाबाट पानी जम्मा गर्ने, ड्याम बनाउने र त्यो पानी पनि इन्डियालाई सिधै दिने गरी सम्झौताहरू भइसक्यो। त्यसको विरुद्धमा मैले सर्वोच्च अदालतमा आवाज उठाएँ, सर्वोच्च अदालतले निर्णय गरेको छ। त्यसले हामी के भन्छौँ भने आज यी स्रोतहरू जहाँ एउटा कर्पोरेट कल्चर, हामीले रोजगारीका लागि कर्पोरेट कल्चर चाहिन्छ भन्ने, त्यो भनेको के हो भने एकछिन मान्नुहोस्, सोलुखम्बुमा एउटा खोला छ जसबाट बिजुली निकाल्न सकिन्छ। त्यो काठमाडौँका धनाढ्यको कम्पनी होइन कि सोलुखम्बुकै मान्छेहरूको कम्पनी बनाउने, उनीहरूले नै लगानी गर्दछन्। त्यो लगानीले पुगेन भने वरिपरिका जिल्लाले गर्दछन्, त्यसले पनि पुगेन भने राष्ट्रिय रूपमा गरिन्छ, त्यसले पनि पुगेन भने अन्तर्राष्ट्रिय लगानी ल्याउन। त्यो भइसकेपछि स्थानीय मान्छे नै के हुन्छ, त्यो कम्पनीको मालिक बन्दछ, लगानीकर्ता बन्दछ र स्थानीय सरकार र केन्द्रीय सरकारले त्यसको टेक्नोलोजी दिने, त्यसको व्यवस्थापन गरिदिने। राजनीति होइन, स्थानीय सरकारको काम राजनीति गर्ने होइन। स्थानीय सरकार त्यसैले हामीले भन्यौँ राजनीतिबाट मुक्त हुनुपर्छ। यस किसिमको कर्पोरेट कल्चर र युवाहरूले त्यहाँ लगानी गर्ने र लगानी गर्दा कुन क्षेत्रमा लगानी गर्ने त्यो सिकाउने काम राज्यको, त्यसको नोहाउ दिने काम राज्यको, त्यो काम गरियो भने त्यहीँबाट मानिसहरू सेयर होल्डर हुन्छन्, लगानीकर्ता हुन्छन्, नाफा कमाउँछन्, जीवनमा परिवर्तन आउँछ। हामीले 35 वर्षसम्म यो अवसर गुमायौँ, यो गणतन्त्रले गर्न सकेन। त्यसैले गणतन्त्रको औचित्य त समाप्त भइसक्यो। हामीले त्यति मात्रै भनेनौँ कि यो मुलुकको अर्को एउटा क्षेत्र के हो भन्दाखेरि कृषिको क्षेत्र, जहाँ हामीले दुनियाँको बेस्ट जुस बनाउन सक्छौँ, किनकि हाम्रो टोपोग्राफी त्यस्तै छ। हामी यहाँबाट हर्बल प्रोडक्ट्सहरू बनाउन सक्छौँ। त्यसको लागि किसानहरूलाई त्यही किसिमको हर्बल प्रोडक्ट्सहरू लगाउनुको लागि उनीहरूलाई अनुदान दिन सक्छौँ, उनीहरूलाई प्रोत्साहित गर्न सक्छौँ र त्यो किसिमको कल्चर, कर्पोरेट कल्चर बनाउन सक्छौँ। तर कहिले यो काम मुलुकमा भएन। त्यसैले गणतन्त्रले मुलुकको हितमा काम गर्न सकेन, मुलुकको नागरिकको जीवनमा परिवर्तन ल्याउन सकेन। त्यसैले हामीले भन्यौँ हामी मुलुकका यी कृषि क्षेत्रमा कहाँ लगानी गर्ने, कस्तो लगानी गर्ने, यी सम्पूर्ण कुराहरूमा हामीलाई एकचोटि राप्रपालाई एकचोटि सरकार बनाउने मौका दिएर हेर्नुहोस्, हामीलाई एकचोटि बहुमत दिनुहोस्, तपाईँ नहिचकिचाउनुहोस्। सब हिजोका कुनै पनि ठुला दलले अब यो परिवर्तन गर्न सक्दैन र नयाँ बनाउँदाहरूले हामीलाई देखाइसके, उनीहरूको रूप देखाइसकेका छन्, उनीहरूबाट परिवर्तन हुँदैन, नागरिकको जीवनमा परिवर्तन हुँदैन। त्यसले एकचोटि तपाईँले राप्रपालाई साथ दिनुभयो र हामी सरकारमा पुग्यौँ भने हामी यसरी रोजगारी सिर्जना गर्छौँ। हामी त्यति मात्रै गर्दैनौँ, हामी के गर्छौँ, यो मुलुकको सबैभन्दा ठुलो क्षेत्र भनेको सर्भिस सेक्टर। नेपालीहरू जहाँ जान्छन्, विदेशमा जान्छन्, पढ्न जान्छन्, काम गर्न जान्छन्, उनीहरूले आफ्नो ठाउँमा सबभन्दा राम्रो काम गरेका छन्, बेस्ट ह्युमन रिसोर्सेस भएका छन्, नेपालीसँग त्यो क्षमता छ। त्यसैले हामीले नेपालमा एआईको बेस्ट युनिभर्सिटी, आइटीको बेस्ट युनिभर्सिटी, बेस्ट इन्जिनियरहरू उत्पादन गर्ने, बेस्ट म्यानेजरहरू उत्पादन गर्ने, बेस्ट डक्टर्सहरू उत्पादन गर्ने, बेस्ट अकाउन्टेन्टहरू उत्पादन गर्ने, बेस्ट लयरहरू उत्पादन गर्ने, यसरी हामीले सर्भिस सेक्टरमा प्रवेश गर्न सक्यौँ भने ग्लोबल हामी सर्भिस बेच्न सक्छौँ। त्यो सर्भिस बेचेर त्यो व्यक्ति मात्रै सम्पन्न हुँदैन, उसको परिवार मात्रै राम्रो हुँदैन, मुलुक पनि समृद्ध हुन्छ। त्यसले हामीले जुन क्षेत्रमा लगानी गर्नुपर्थ्यो राज्यले, त्यो क्षेत्रमा राज्य लगानी नै गर्दैन। जुन क्षेत्रमा ह्युमन रिसोर्सेस बनाउनु पर्थ्यो त्यो क्षेत्रमा राज्यले कामै गरेन। त्यसैले अहिलेसम्मको यो 35 वर्षलाई मैले सिस्टमिक फेलियर, व्यवस्थाको असफलता, गभर्नेन्स फेलियर, गभर्नेन्सको असफलता भनेर भन्ने गरेको छु। यो गभर्नेन्स र सिस्टमिक फेलियरलाई अन्त्य गर्नका लागि अब नागरिक तन्त्र चाहियो, अर्थात् राज संस्थासहितको लोकतन्त्र चाहियो, त्यसले मात्रै निकास दिन सक्छ। त्यसैले रोजगारीसँग पनि पोलिटिकल सिस्टम जोडिएको हुन्छ। मैले यति भनिसके पछाडि म यहाँहरूलाई के निवेदन गर्न चाहन्छु, आम मतदातालाई के निवेदन गर्न चाहन्छु भने राप्रपाले बोकेका एजेन्डा नयाँ छन्। राप्रपा तपाईँहरू भन्नुहोला, तपाईँले राज संस्थाको कुरा गर्नु, राज संस्था त पुरानो हो नि भन्नुहोला। हामीले राज संस्थाको बारेमा गरेको व्याख्या छ, त्यो के हो भने राज संस्थाले संवैधानिक सर्वोच्चता स्वीकार गर्छ, राज संस्थाले राजनीतिक शक्तिको स्रोत नागरिक हुन् भन्ने कुरा स्वीकार गर्छ, राज संस्थाले सार्वभौम सत्ता नेपाली नागरिकमा रहन्छ भन्ने कुरा स्वीकार गर्छ। राज संस्थाको यो विशेषता नयाँ हो र यो कुरा वैशाख 1 गतेको महाराज धीराजको सन्देशमा प्रष्ट रूपमा आइसकेको छ। अब हामी दुविधा हुनुपर्ने जरुरी छैन। त्यसैले एकचोटि अब हामीले यो मुलुकको हित र निर्माण गर्नका लागि, मुलुकलाई संरक्षण गर्नका लागि सिंहदरबार जलाउनेलाई मत नदिनुहोस्, 35 वर्षसम्म भ्रष्टाचार गर्नेलाई पनि मत नदिनुहोस्। यो कुरा खुलेरै भन्नुपर्छ।
हामीले यो भन्न सकेनौँ भने मुलुकलाई फेरि धोका हुन्छ, मुलुक फेरि अप्ठ्यारोमा पर्छ। त्यसैले अब धर्म मान्नेलाई, धर्मको रक्षा गर्नेलाई मत दिनुहोस्। भ्रष्टाचारको अन्त्य गर्ने राप्रपाको योजना छ, त्यो योजनालाई मत दिनुहोस्। रोजगारी सृजना गर्ने राप्रपाको योजना छ, त्यसलाई मत दिनुहोस्। त्यसैले यी चारवटा राजनीतिक स्थायित्व, धर्मरक्षा, भ्रष्टाचारको अन्त्य, रोजगारी सृजना, यी चारवटा मुख्य एजेन्डा नै आजको परिवर्तनका एजेन्डा हुन्। त्यसैले यी एजेन्डा नै नयाँ एजेन्डा हो। यसले मात्रै मुलुकको हित गर्छ। जुन एजेन्डाले मुलुकको हित गर्छ त्यो नयाँ हुन्छ, किनकि त्यो प्रत्येक दिन प्रत्येक क्षण चाहिन्छ। आज पनि चाहिन्छ, भोलि पनि चाहिन्छ, पर्सि पनि चाहिन्छ। त्यो आज मात्रै नयाँ हुँदैन, भविष्यमा पनि नयाँ। यस अर्थमा राप्रपा नयाँ छ। राप्रपामा हामी जस्ता व्यक्ति पनि छौँ। यस अर्थमा म आम मतदाताहरूलाई, मेरो क्षेत्रको मात्रै होइन, आम मुलुकभरिकै मतदातालाई एकचोटि राप्रपालाई विश्वास गर्नुहोस्। राप्रपाले तपाईँको भरोसामा धोका दिँदैन, तपाईँलाई गर्व तुल्याउँछ, गर्वित तुल्याउँछ र संसदमा आफ्नो गर्विलो उपस्थिति राख्छ र मुलुकलाई एउटा नयाँ दिशामा लिएर जान्छ।